नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहलाई एक्कासी के भयो, अस्पतालमा चल्यो रुवाबासे। सरकारको शासन सञ्चालन शैलीले राज्यका मूल्य मान्यलाई कमजोर बनायो पापड। समस्याग्रस्त घोषणा नभए सहकारीको बचत फिर्ता पाउनै हम्मे, तर निर्णय गर्दैन सरकारी निकाय। दीपक भट्ट र सुलभ अग्रवाल विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दामा थुन्से बहस सकियो, आजै आदेश आउने। विदेशमा पिआर लिएर बसेका दुई कर्मचारीलाई सरकारी सेवामा अयोग्य ठहरिने गरी कारबाही सिफारिस गर्ने। हौसिएर बजेट बनाएपछि समस्यामा पोखरा महानगर, 45 करोड भुक्तानी रोकिने। दैलेखमा बालिकालाई जबरजस्तीकरण गरिएको आरोपमा एकजना पक्राउ। पूर्व राज्य मन्त्री सञ्जय शाहको सम्पत्ति शुद्धिकरण मुद्दा निसुमा। साउदीको सिप परीक्षण विवाद, वैदेशिक रोजगार क्षेत्रमा तरङ्ग, सरकार बेखबर। रासोपाले एकाएक बोलायो आफ्ना सबै मन्त्रीहरूलाई। के बालेन शाहसँग लफडा परेकै हो त रविको? यसबारे सब जानकारी। र जेन्जी आन्दोलनमा फरार वन्यजन्तु मुद्दाका अभियुक्त पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दैलेखमा 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा 32 वर्षीय पुरुष पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लक्ष्मण पचभैयाका अनुसार पक्राउ पर्नेमा नारायण नगरपालिका 3 का 32 वर्षीय शिवराज रेग्मी रहेका छन्। उनले मङ्गलबार भगवतीमाई गाउँपालिका 2 स्थित सल्लेघारी जङ्गलमा 14 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेका थिए। उक्त घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको पचभैयाले बताएका छन्। त्यस्तै दर्शकबिन, जेन्जी आन्दोलनमा कारागारबाट फरार वन्यजन्तु मुद्दाका अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 38 वर्षीय टेकबहादुर तामाङलाई मङ्गलबार काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 8 जरखुबाट पक्राउ गरेको प्रहरी वरिष्ठ उपरीक्षक एवं प्रवक्ता अनुप शमशेर जबराले जानकारी दिए। रसुवा उत्तर गया गाउँपालिका वडा नम्बर 9 का उनी अवैध रूपमा संरक्षित वन्यजन्तु हाँसे चितुवाको छाला ओसार पसार तथा खरिद बिक्री मुद्दामा कारवाही काठमाडौँ जिल्ला अदालतको आदेशले केन्द्रीय कारागार कार्यालय जगन्नाथ थेप्दुल सुन्धारामा पूर्व छेडथुनामा रहेका थिए। गत भदौ 24 गते जेन्जी आन्दोलनको क्रममा उनी कारागारबाट भागेका थिए। त्यस्तै दर्शकबिन, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका दुई कर्मचारीसँग स्पष्टीकरण माग गरेका छन्। मन्त्रालयले सूचना जारी गर्दै अध्यक्ष बिदा वा असाधारण बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाइएको जनाइएको हो। सूचना अनुसार मन्त्रालयमा कार्यरत दुई कम्प्युटर अपरेटर अध्ययन र असाधारण बिदा सकिसकेपछि पनि लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका छन्। मन्त्रालयका अनुसार उनीहरूले अस्थायी आवासीय अनुमति लिएको पाइएको हो। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाउने कानुनी व्यवस्था रहेको छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरणको सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनुपर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्तबुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। तोकिएको अवधिभित्र स्पष्टीकरण पेश नगरे वा पेश गरिएको स्पष्टीकरण सन्तोषजनक नभए प्रचलित कानुन अनुसार थप कारबाही प्रक्रिया अघि बढाउने मन्त्रालयले जनाएको छ। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीहरूको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय बैठक बोलाएको छ। उक्त पार्टीले बिहिबार बिहान 8 बजे केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बोलाएको हो। महाधिवेशनको तयारी, विधान संशोधन, महाधिवेशन कार्यविधि लगायत विषयमा छलफल गर्ने बैठक बोलाइएको कोष अध्यक्ष लिमा अधिकारीले जानकारी दिइन्। रासोपाको यही असार 7 देखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन हुँदैछ। त्यस्तै दर्शकवृन्द, व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दामा थुन्सेक बहस सकिएको छ। बुधबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा बयान सकिएपछि थुन्सेक बहस भएको थियो। अदालत प्रशासनका अनुसार आज नै आदेश फैसला आउनेछ। प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अरब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचर ब्याङ्किङ कम्पनी दलाल नम्बर 55 को अध्यक्ष हुन्। हिमालय इन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई चैत 19 मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत 22 मा पक्राउ परेका थिए। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 74 मा आफ्नो स्वामित्वमा रहेको घर तथा जग्गाको पुनर्मूल्याङ्कन गरी थप मूल्य 35 करोड 68 लाख 76 हजार 23 पैसा जोडेर सम्पत्तिमा कायम गरेको आरोप लगाइएको छ। त्यस्तै दर्शकवृन्द, सरकारको शासन सञ्चालन शैलीले राज्य मूल्य मान्यतालाई कमजोर बनाउँदै गएको भन्दै शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्चार पापडले चिन्ता व्यक्त गरेको छ। नेपाल चिकित्सा सङ्घका अध्यक्ष डाक्टर वर्दी रिजाल, नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्मा, नेपाल बार एसोसिएसनका अध्यक्ष प्रा डाक्टर विजय प्रसाद मिश्र, नेपाल प्रधानाध्यापक सङ्घका अध्यक्ष प्रा डाक्टर रमेश कुमार जोशी, नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाषचन्द बरालले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै वर्तमान सरकारको शासन सञ्चालन शैलीप्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा संविधानको कार्यान्वयन, लोकतान्त्रिक संस्थाको सुदृढीकरण, विधिको शासन तथा नागरिक अधिकारको संरक्षण राज्य सञ्चालनका आधारभूत मान्यता भए पनि वर्तमान शासन शैलीले ती मूल्य मान्यतालाई क्रमशः संस्थागत रूपमा कमजोर बनाउँदै गएको भन्दै गम्भीर चिन्ता व्यक्त गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।